नबुझी यत्तिकै किन रिसाकी के?
मैले सबै कुरा बुझेकी छु। नबुझेर यत्तिकै बोल्नलाई मलाई बौला कुकुरले टोकेको छैन। तर दुःख गरेर भित्र्याएको अन्नलाई यसरी खेरो फाल्ने हो भने मैले भनिदिएकी छु, अबबाट खाना खाने होइन।
नमस्कार दर्शकवृन्द, I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा हामी सहरीया बुहारी सिरियललाई रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। आउनुहोस् बाँकी भिडियोलाई सँगसँगै हेरौँ अनि अन्तिममा हामी यसबारे केही न केही जानकारी पक्कै सँगसँगै आफ्नो समीक्षा गर्ने नै छौँ। दर्शकवृन्द, पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। आउनुहोस् सँगसँगै हेरौँ।
ठिक छ, शिशिरले र मैले अलिअलि खाना छोडेर उठेका छौँ। त्यो खानालाई ढाकेर राखिदेऊ, बेलुका हामी आफै खान्छौँ।
सक्दिनँ मैले। कसैले खाएको जुठो भात जतन गरेर राख्दिनलाई मलाई यो घरमा कसैले तलब दिएर राखेको छैन। त्यसैले आफैले गएर ढाकेर राख्ने। अबदेखि यो घरमा यस्तो लापरवाही मैले देख्न नपरोस्। यदि देखेँ भने राम्रो हुने छैन।
हुन्छ बुहारी, एकपटकलाई मबाट गल्ती भयो, माफ गरिदेऊ।
राधा, खै त आमा र शिशिर घरमा छैनन् र? के भयो राधा, त किन यसरी रिसाकी? मैले राधा र शिशिर घरमा छैनन् र भनेर सोधेको के?
घरमै होला नि, गएर हेर्नुहोस् न।
छ्या, यो आइमाईलाई बेला बेलामा के हुन्छ होला? ल भन त, त किन रिसाकी होस्?
रिसाउन मन लागेर रिसाकी भयो अब त।
भयो, छोड्दे अब यो कुरा, बरु जा त भित्र गएर खाना पस्की।
आफ्नै आमालाई पस्किनु भन्नुहोस्। सधैँभरि मैले पस्केर दिनुपर्छ र? कहिलेकाहीँ त आफ्नो आमाले पस्केर दिएको नि खाने गर्नुहोस्।
ल ल, अब
दर्शकवृन्द, राधाले आफ्नो श्रीमान कविराजसँग यस्तो व्यवहार गरेको चाहिँ पटक्कै पनि मलाई चित्त बुझेन है। अनि राधाले त्यसरी आफ्नो सासु आमालाई त्यति सानो गल्ती गर्दै गर्दाखेरि त्यस्तो वचन चाहिँ लगाउनु हुँदैन थियो है। अब सबै कुरा कविराजले थाहा पाए पछाडि के गर्लान् त, हेरौँ है त।
बल्ल घाम डुब्नै लागेपछि तेरो घैँटामा पनि घाम लाग्न थालेछ।
मैले त्यस्तो भन्न खोजेको होइन। मलाई घरको सबैजना लागि मिली मलाई नोकर्नी जस्तो बनाउन नखोज्नुहोस् है भन्न खोजेकी हुँ। एकपटक भित्र भान्सामा गएर हेर्नुहोस् त, तपाईँको आमा र भाइले के हालत बनाएर छोडेका छन्।
के गरेका छन् र?
भुँडीमा जाँदासम्म टन्न कोचेर भुँडीमा जान छोडिसकेपछि जुठो भात त्यत्तिकै थालमा छोडेर हिँडेका छन्। अनि मैले यसरी खाना नछोड्नुहोस्, यसरी खाना छोड्नु भयो भने अन्नले सराप्छ भनेर ढाक्न पठाएकी छु। के गर्नु, आफूलाई त पकाएको अन्न फाल्न माया लाग्छ, अब बेलुका खान्छन् तिनीहरूले त्यो भात।
खै के हो के हो, मैले त केही बुझ्न सक्दिनँ।
तपाईँले कसरी बुझ्न सक्नुहुन्छ त? मैले गरेको गल्ती भए त तुरुन्तै बुझ्नुहुन्थ्यो होला नि। आफ्नी आमा र भाइको गल्ती त कहाँ देख्नुहुन्थ्यो र तपाईँले? हामीले मरिमरि दुःख गरेर यसरी भित्र्याएको अन्न यसरी पकाएर फाल्ने हो भने कसरी पुग्छ भन्नुहोस् त? माटो खाए पनि पुग्दैन यसो गरेर त। तपाईँको आमालाई राम्रोसँग सम्झाउनुहोस्।
त धेरै नकरा न, अहिले आमाले सुन्नुभयो भने मन दुखाउनुहुन्छ। बरु मैले बिस्तारै सम्झाउला नि त।
दुःख गरेर भित्र्याएको त्यत्रो अन्न फाल्दाखेरि मेरो मन दुखेको त देख्नु भएन क्यारे? तर मैले आमालाई सम्झाउनुहोस् भन्दाखेरि आमाको मन दुख्छ कि भनेर तपाईँलाई त्यत्रो डर रहेछ है।
हेत तेरिका, यसले पनि के के भन्छ के के भन्छ। खुरुक्क भित्र गएर खाना पस्की त। हेर त, दुई बज्न आँट्यो। खाजा खाने बेलामा खाना खान दिने भइसकेपछि मन त कम्तीमा खुसी पारेर देऊ न।
खाना खाने समयमा खाना दिनलाई त तपाईँ पनि घरमा हुनु पर्यो नि। ल ल आउनुहोस्।
ए, तिमी आइसक्यौ? भर्खर फोनमा कुरा गरे जस्तो लाग्थ्यो। कसले फोन गरेको थियो र?
सहरबाट देवर बाबुले गर्नुभएको थियो, तपाईँकोमा फोन लाएन अरे, त्यही भएर मेरोमा गर्नुभएको रहेछ।
ए, अनि के भनेको थियो त?
हाम्रो छोरी पूजा उताबाट सरुवा भएर गाउँको स्कुलमा पढाउन आउँदै रहेछ, त्यसैले अब पूजालाई तपाईँहरूसित राख्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
अनि तिमीले के भन्यौ त?
हुन्छ, ढुक्क भएर पठाइदिनुहोस् भने।
ए, अनि पूजा कहिले आउँछ रे त यतातिर?
सोमबारबाट यही गाउँको स्कुलमा पढाउनु पर्ने रे, त्यही भएर देवर बाबुले त भोलि नै पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो।
ठिकै छ नि त, भाइको छोरी भने पनि मेरै छोरी हो, आओस् न त। तर कहिले गाउँ नटेकेकी मान्छे यो ठाउँमा आएर बसेर पढाउन सक्ने र?
किन नसक्ने, हाम्री पूजा समय र परिस्थिति अनुसार चल्न सक्ने केटी हो, त्यसैले यो ठाउँमा आएर बसेर मजाले पढाउन सक्छ पूजाले। त्यसैमाथि पूजा आयो भने त बिदाको दिन मलाई नै साथी हुन्थ्यो नि। कहिल्यै गाउँ नबसेको
दर्शकवृन्द, वास्तवमा पूजा भन्ने केटी चाहिँ को होला है भनेर तपाईहरुको मनमा पनि एकदमै इच्छुक अनि उत्साह पलाइरहेको होला। दर्शकवृन्द, हेर्दै जाउँ है, फेरि पनि सहरीया बुहारी सिरियलमा नयाँ क्यारेक्टर थपिने क्रम एकदमै जारी नै छ, हेर्दै जाउँ।
भएर होला मलाई त कस्तो सुनसान लाग्न थाल्यो।
तिमी आफैले गाउँघर जाउँ, गाउँघरको स्वच्छ हावापानीमा रमाउँ भनेर हामी गाउँघर आएको होइनौ त? अहिले फेरि तिमीलाई सुनसान लाग्यो भनेर के सहरतिरै जाने त?
मैले त्यस्तो भन्न खोजेकी होइन, अब बिस्तारै बुढेसकाल पनि लाग्न थाल्यो। बुढेसकालको बेला सहरको धुलो धुवाबाट टाढा हुन पाए हुन्थ्यो भनेर गाउँ आइसक्यौँ। त्यसैले अब सहर फर्कने कुरा हुँदैन। अनि साँच्चै बसन्ते खोइ त?
बसन्तेले भित्र सफा गर्दैछ। केटो त एकदम राम्रो रहेछ, एक मिनट बसेको छैन, आएदेखि काम गरेको गरेै छ।
आज उसको पहिलो दिन, त्यसैले चाँडै घर पठाइदिनु भयो। भोलिबाट बरु यतै बस्ने मेसो मिलाइदिउँला।
यसो गरेर काम गर्ने मान्छेलाई टाउकोमा टेकाउनु हुँदैन के? पहिलो दिन भएर के भयो त? बेलुकासम्म काम गर्छ अनि जान्छ।
केटो राम्रो र इमान्दारका साथ काम गर्दो रहेछ भने हामीले पनि त्यसलाई खुसी पार्न पर्छ के। त्यसैले होस्, आजलाई चाँडै घर पठाइदिउँ, बरु भोलि बिहान चाँडै आएस् भन्नुहोस् न त।
ल ल हुन्छ त त्यसो भए। बसन्ते, बसन्ते, बसन्ते,
भन्नुहोस् न, किन होला?
बिस्तारा मिलाएर अनि सबै सफा गरेर सक्यौ त?
सकिसकेँ। अब भाँडाकुँडाहरू फोहोरा रहेछन्, लामो समयदेखि राखेको भएर, अनि त्यसलाई धारातिर लगेर माझेर बाक्सातिर थन्काएर राखौँ कि भन्ने सोचेको थिएँ।
पर्दैन आजलाई, बरु त्यो काम भोलि गर्ने। बरु तिमी अहिलेलाई घर जाऊ।
ल, किन यस्तो भन्नुभएको? कतै तपाईँहरूलाई मेरो काम मन नपरेर त होइन नि?
त्यस्तो होइन बसन्ते, तिमी आज काम गर्न आएको यहाँ पहिलो दिन हो। पहिलो दिन भएको भएर समयमै घर जाऊ भन्न खोजेको।
अहो दर्शकवृन्द, साँच्चै नै बसन्तेले आफ्नै गाउँघरमा यस्तो राम्रो साउ साउजिनी पाउँदै गर्दाखेरि साह्रै खुसी लाग्यो है। यस्तो र मजाले बुझ्ने बसन्तेले पाएको साउ साउनीले अब बसन्तेको जिन्दगीमा केही न केही परिवर्तन त आउने पक्कै छ, हेर्दै जाउँ।
बरु भोलि बिहान चाँडै गरेर आऊ, अनि बिस्तारै तिमीलाई पनि बस्ने मेसो यतैतिर मिलाउला।
अब घर त नजिकै छ के रे, त्यही भएर बेलुका छिटो छिटो काम सकाएर भए पनि बेलुकातिर त घरतिरै जानुपर्छ होला म त।
ल ल, त्यो त तिम्रो विचार हो, अहिलेलाई केही नसोची घर जाऊ, बरु भोलि बिहान अलि चाँडै गरेर आए।
अनि बेलुका तपाईँहरूलाई खाना कसले बनाइदिन्छ त?
आजको दिनलाई हामी आफै पकाउला, तिमी केही नसोची जाऊ।
हस्, त्यसो हो भने म जाम त।
हुन्छ जाऊ। सुन त, मेरो भाइको छोरी भोलि सहरबाट यतै पढाउने गरी आउँदैछ, त्यसैले यो घरमा भोलिबाट एकजना अझै सदस्य थपिनेवाला छ।
अनि मैले के गर्न पर्यो त?
केही नगर्ने, तिमीले मेरो भाइको छोरीलाई पनि केही कुराको कमी हुन नदिने। तिमीले हामीलाई जति सेवा गर्न सक्छौ उसलाई पनि त्यति सेवा गर्नुपर्छ तिमीले।
हस् हुन्छ, तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्।
हुन्छ त, अहिलेलाई तिमी जाऊ।
हस्, म गएँ है।
ल ल जाऊ।
केटो त साँच्चै हामीले खोजेको जस्तै रहेछ।
त्यही त, यतिको केटो भएपछि हाम्रो राम्रोसँग सेवा गर्नेछ। तर केटो राम्रो छ भन्दैमा अहिले नै हामीले टाउकोमा टेकाउन हुँदैन नि।
ल ल जाउँ, भित्र गएर बसौँ। अनि खाजा के खानुहुन्छ तपाईँले?
आज बसन्तेले बनाएर राखिदिइसकिरहेछ। रोटी तरकारी बनाएर हटकेसमा राखेको छु, भोक लाग्यो भने भन्नु है, म खान दिन्छु भन्थ्यो क्यारे।
ओहो, भनेपछि घर सबै सफा गरेर रोटी तरकारी बनाउन नि भ्याइसकेछ त्यसले।
अनि के त, सहरमा बसेर लामो समयसम्म घरमा काम गरेको भएर होला उसलाई त केही काम सिकाउनै नपर्ने रहेछ।
त्यसो हो भने त त्यो केटालाई भगवान्ले हाम्रो घरमा साँच्चै काम गर्न पठाइदिए रहेछ। मलाई त खुसी लाग्यो।
ल ल, यो कुरा छोड, बरु भित्र जाउँ, भित्र गएर रोटी तरकारी खाउँ।
हस्, आउनुहोस् आउनुहोस्।
दर्शकवृन्द, यता रिमा र धने कलेजबाट फर्किसकेका छन् है, हेर्दै जाउँ है।
रिमा, ल अब हामी यहीँबाट छुटिने त होला नि।
अनि के गर्ने त, एउटै बाटो हिँड्नको लागि त घर पनि एउटै हुनु पर्यो के रे।
ए हिँड नि त मेरै घर, त्यसपछि हामी हिँड्ने बाटो सधैँ एउटै हुन्छ।
धने प्लिज मसित यस्तो कुरा नगर्नुहोस् है। घरमा हामी सँगै हिँडेको कुरा समेत थाहा पाए भने भोलिबाट मलाई कलेज जान दिँदैनन्।
छ्या, तिमी त कस्ती हौ क्या, जिस्केर मैले यति पनि भन्न पाउँदिनँ र?
पाउनुहुन्छ पाउन त, तर जिस्किने कुरामा पो जिस्किनु पर्छ त।
सरी बाबा सरी। अनि भोलि कतिखेर आउँछौ त कलेज?
सायद आजकै बेला हुन्छ होला। अब घरको काम सबै सक्दा सक्दै ढिलो भइहाल्छ।
भनेपछि घरमा सबै काम नसकै यत्तिकै कलेज हिँड्न पाउँदिनौ है?
हामी छोरी मान्छेलाई छोरा मान्छेलाई जस्तो कहाँ सजिलो हुन्छ र। स्कुल पढ्न जाँदा होस् या अन्त कतै जाँदा होस्, घरको पुरै काम नगरी यत्तिकै हिँड्ने छुट हुँदैन नि।
त्यसैले त मैले तिमीलाई मन पराउँछु नि।
के रे, फेरि एकपटक भन्नुहोस् त।
के भन्ने?
भर्खरै के भन्दै हुनुहुन्थ्यो, मैले राम्रोसित बुझिनँ।
ए के होइन के, अब छुट्यौँ हुँदैन र?
हुन्छ ल, म गएँ है।
हुन्छ जाऊ, भोलि म तिमीलाई यहीँ कुरेर बस्छु ल।
त्यो तपाईँको विचार हो, अहिलेलाई म गएँ।
एक न एक दिन तिमीलाई मैले मेरो मनको जालभित्र पारेरै छोड्छु, हेर्दै जाऊ न। छ्या, बिहानदेखि चुरोट नखाएर होला कस्तो मुखै तल तल भयो।
दर्शकवृन्द, वास्तवमा यो धने भन्ने केटो त रिमाको अगाडि असल देखिए पनि खासै असल चाहिँ छैन रहेछ है, हेर्दै जाउँ। ला, यता शिशिर काम गरिरहेको बेलामा शिशिरको आमा पो गइन् त।
आमा, तपाईँ बारीमा किन आउनु भएको के? घरमै बस्नु पर्थ्यो नि।
बसेर मात्र के गर्नु बाबु, अलिअलि काम पनि त गर्नु पर्यो नि।
ए तिन तिन भाइ घरमा छोरा हुँदा हुँदै तपाईँले किन काम गर्ने के? कि राधा बाबुजीले तपाईँलाई बारीमा पठाउनु भएको र?
होइन, म आफै आएको।
तर तपाईँको अनुहारले त त्यस्तो भन्दैन त।
शिशिर, तैँले र मैले अघि न ठुलो गल्ती गरेछौँ नि।
कस्तो गल्ती?
भात खाँदा खाँदै यत्तिकै जुठो भात थालमै छोडेर हिँडेछौँ नि हामीले। तेरी भाउजूले यो सब देखेर रिसाउँदै थिए।
के भनेर रिसाउनु भएको थियो र?
जे भनेर रिसाए पनि मलाई त राधाको कुरा राम्रो लाग्यो। हामीले पनि जुठो थाल यत्तिकै छोडेर हिँड्न नहुने थियो।
भयो, तपाईँले यो बारेमा केही सोच्नु पर्दैन, बरु घरतिर जानुहोस्, म एकछिनमा आउँछु।
मलाई त तँ रिसाएर हिँडेको होस् कि भनेर साह्रै चिन्ता लागेको थियो, तर रिसाएको त छैनस् नि।
ए आमा पनि, मलाई जन्म दिने आमासँग किन रिसाउने हो र म? म रिसाए पनि कहिलेकाहीँ रिसाए जस्तो गरौँला, तर तपाईँले दुई चार झापड हान्दा पनि रिसाउँदिनँ आमा।
तर एउटी आमालाई आफ्नो सन्तान रिसाए जस्तो गर्दा पनि साह्रै चिन्ता लाग्दो रहेछ के।
भयो के चिन्ता गर्नु पर्दैन, अब जानुहोस् घर।
जान्न, बरु तैँले गर्दै गरेको काम आमा छोरा मिलेर काम सकेर जाम्ला नि त।
ए पर्दैन के, बरु हिँड्नुहोस् जाम, पछि आउँछु म।
दर्शकवृन्द, साँच्चै पनि शिशिरले आफ्नी आमाको एकदमै ख्याल राख्छन्।
अनि माया पनि यत्तिकै गर्छन् है। हेर्दै जाउँ है। अब राधाले रिमालाई त्यत्तिकै छोड्दिन है, जे भएको गाली र अनेक शब्दहरू भन्ने छिन्। हेर्दै जाउँ।
ए, तपाईँ पढेर आउनुभयो?
हेर त
अँ आएँ भाउजू।
अनि कति पढ्नु भयो त? धेरै पढेर मास्टरनी हुन गएको मान्छे चाँडै फर्किनु भएछ त।
त्यस्तो होइन भाउजू, आज दुई विषय मात्रै पढाइ भएको भएर चाँडै भएको हो।
त्यो त मलाई के थाहा, अब घरबाट त पढ्न जान्छु भनेर जानु भएको क्यारे, कतै घुमेर पो आउनु भयो कि?
छ्या, तपाईँ कस्तो पाप सोच्नुहुन्छ के भाउजू?
के को पाप सोच्नु नि, भएको कुरा त गरेकी हुँ नि। घरबाट पढ्छु भनेर हिँडेको मान्छे कहाँ गएको हो, कोसित गएको हो, हामीलाई कहाँ थाहा हुन्छ त?
तपाईँको मनमा यस्तो नराम्रो शङ्का कसरी उब्जिन्छ के भाउजू? माथिबाट भगवान्ले हेरेका छन्। यदि म कलेज जान्छु भनेर कतै नराम्रो बाटो हिँडेकी रहेछु भने तपाईँले भन्दा अगाडि भगवान्ले सजाय दिन्छन्।
ल ल, मसित यस्तो कुरा गरेर आँखामा छारो हाल्न नखोजे हुन्छ। बरु अब त मास्टरनी हुन थाल्नु भएको छ, घरको काम पनि गर्नु नपर्ने होला।
भाउजू, तपाईँले मेरो रिस गरेर यसरी बारम्बार किन घोचेर बोल्नुहुन्छ भन्नुहोस् त?
मैले कसैको रिस गरेकी छैन, जानुस् घरमा गएर आराम गर्नुहोस्, दिनभरि पढेर आउँदा थकै लागेको होला। भयो, मलाई यसरी आँखा तर्नु पर्दैन। घरको नोकर्नीलाई यसरी आँखा तर्नु भयो भने काम चाहिँ कसले गरिदिन्छ नि?
भाउजू, खासमा तपाईँ मेरो भाउजू नै हुनुहुन्छ अनि म तपाईँको नन्द। त्यसैले भाउजू भाउजूको ठाउँमा र नन्द नन्दको ठाउँमा रहेनन् भने घर चल्न गाह्रो हुन्छ। त्यसैले प्लिज आफ्नो
दर्शकवृन्द, रिमाले जे भन्दैछिन् नि एकदमै सही भन्दैछिन् है, तर राधाले उल्टै रिमालाई खेदिरहेकी छिन्, उल्टो उल्टो कुरा गरिरहेकी छिन्। हेरौँ है।
मनको कालो दाग फालेर घमण्ड र अहमतालाई कन्ट्रोल गर्न सिक्नु।
आहा, तपाईँ त साँच्चीकै मास्टरनी भइसक्नु भएछ, त्यसैले मलाई घरमै राखेर पढाउन थाल्नु भयो त।
एक दिन मैले दुःखै गरेर भए पनि तपाईँको अगाडि मास्टरनी भएर जागिर खाएरै देखाउने छु भाउजू। भन्न पाएँ भनेर यति साह्रै नभन्नुहोस् के, मनमा एक्लिएको मान्छे एक दिन सफल हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
हामी जस्तो अनपढ मान्छेलाई यस्तो कुरा कसरी थाहा हुन्थ्यो त? तपाईँ जस्तो मास्टरनीलाई थाहा होला नि।
भाउजू, एउटा कुरा मलाई नढाँटेर भन्नुहोस् त, म कलेज गएकोमा तपाईँलाई यति धेरै रिस किन लागेको छ?
मसित यस्तो कुरा नगर्नुहोस् है नानी, बरु तपाईँ घरमा जानुहोस्। घरमा तपाईँको आमा र दाईहरू फुलगुच्छा लिएर तपाईँको स्वागत गर्न बसिरहेका होलान्। तर म चाहिँ तपाईँको नोकर्नी भएको भएर फुलगुच्छा लिएर स्वागत गर्नलाई अलि नसुहाउने भएँ, त्यसैले बारीतिर हिँडेकी।
छ्या, तपाईँ जस्तो भाउजू त साँच्चै शत्रुलाई पनि नपरोस्। रिस गर्नुको पनि एउटा सीमा हुन्छ नि यार।
हो दर्शकवृन्द, वास्तवमा राधाले अत्याचार नै गरेकी हो है। यसरी अत्याचार गर्नु चाहिँ कदापि पनि हुँदैन थियो भन्ने को को हुनुहुन्छ कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला है। अलिकति थोरै हेर्दै जाउँ।
अब यसलाई पढ्न छुटाउनको लागि मसित एउटा गतिलो आइडिया छ। पख्न, बसन्ती मात्रै त आओस्, त्यसपछि बसन्तीको दिमाग कसरी भुट्न पर्छ मलाई राम्रोसँग थाहा छ।
आमा, तपाईँ पनि बारीतिर जानुभएको थियो?
अँ बाबु, घर बस्दा बस्दा दिक्क लागेर यसो बारीतिर गएकी थिएँ।
के को दिक्क लागेर हुनु नि, राधा बाउजीले घरमा अनेक थरीका कुराहरू गरेर आमालाई तनाव दिनुहुँदो रहेछ। त्यसैले विरक्त लागेर बारीतिर जानुभएको थियो आमा। हेर्नुहोस् है दाइ, भाउजूलाई राम्रोसँग सम्झाउनुहोस्। भाउजूको यस्तै पारा हो भने हामी सबै घर परिवार मिलेर बस्न गाह्रो हुन सक्छ।
के भनेको थिए आमा तपाईँलाई राधाले?
केही भनेकी थिइनँ, यत्तिकै मन खिन्न भएर बारीतिर यसो गएकी हुँ बाबु म।
केही नभनेको भए शिशिरसँग बारीमा गएर किन कुरा लाउनु भएको त? हेर्नुहोस् है आमा, छोरा बुहारीको घरबार बिगार्न नखोज्नु है तपाईँले।
आमाले तपाईँहरूको घर बिगार्न
दर्शकवृन्द, यता भनाभन भइरहेको कुरा उता रिमाले सुनिरहेकी छिन् है। हेर्दै जाउँ, अब केही न केही चाहिँ हुन्छ।
कसरी खोज्नुभयो दाइ? नचाहिने कुरा नगर्नुहोस् है दाइ, मैले भनिदिएको छु नि फेरि। पहिला आफ्नै स्वास्नीको थुतुनो सुधार्नतिर लाग्नु, त्यसपछि बल्ल बाँकी कुरा गर्नु होला।
शिशिर, त धेरै जान्ने भएर ठुलो कुरो नगर है। त मेरो भाइ होस्, भाइ भएपछि भाइको ठाउँमा बस्न सिक।
कस्तो भाइ? तपाईँ दाइ भएर भाइलाई के शिक्षा दिनुभएको छ र? पहिला यति कुरा भन्नुहोस् मलाई।
त आफै जान्ने छस् भने तँलाई मैले कसरी शिक्षा दिनु त? एउटा कुरा विचार गर, तेरो म बाउ मुनिको बाउ समानको दाइ हो, त्यसैले दाजुसँग बोल्दा विचार पुर्याउन सिक।
ठिक छ, मैले बाउ सम्मानको दाइसँग बोल्दा विचार पुर्याउँला, अनि तपाईँले पनि जन्म दिने आमासँग बोल्दाखेरि विचार पुर्याउने गर्नुहोस्। आमाले तपाईँको र भाउजूको घरबार बिगार्नलाई त्यस्तो नराम्रो के गर्नुभयो? पहिला यसको जवाब दिनु दाइ तपाईँले।
त धेरै जान्ने भएर नकरा मसँग। आमा, शिशिरलाई राम्रोसँग सम्झाउनु है।
अब तँ धेरै नकरा, ऊ जे जस्तो भए पनि तेरो बाउ समानको दाइ हो। त्यसैले केही कुरा मनमा राखेर भए पनि सहनु पर्छ कि तैँले।
सहन सकुन्जेल सहने हो, सहनशीलताले सीमा नाक्यो भने म यत्रै पनि सहन सक्दिनँ। अहिले हुँदा हुँदै आमालाई यत्तिकै नभएको आरोप लाउन पाइन्छ?
भइगयो नि त, कविराजले आरोप लाए पनि मलाई लायो, तँ चुप लाएर बस्न त।
म किन चुप लागेर बस्ने? मेरी आमालाई यत्तिकै कसैले नराम्रो भन्यो भने म यत्तिकै चुप लागेर बस्न सक्छु त?
अनि के गर्न सक्छस् त?
एक एक गनी गनी बङ्गरा जान्न सक्छु म।
छ्या, तिमीहरू किन झगडा गर्छौ के? यदि मेरो कारणले तिमीहरू दुई भाइ मिल्न नसकेको हो भने म फेरि काउले नै जान्छु के।
यो शिशिरको बानी यस्तै हो कि आमा, यसको कुरा सुनेर तपाईँले यताउता केही सोध्नु पर्दैन। बरु आमा भएर छोरा बुहारीलाई मिलाएर राख्न छ भने केही कुरा तपाईँले झुट पनि बोल्नुपर्छ, अनि झुट बोलेर भए पनि मिलाउने कोसिस गर्नुपर्छ। घरकै मुली मान्छेले यताको कुरा उता, उताको कुरा यता लाउन थाल्नुभयो भने न त त्यो घर राम्रो बन्छ, न त त्यो घरभित्रको सम्बन्ध नै राम्रो बन्छ।
मैले कसलाई के कुरा लाए जस्तो लाग्यो बाबु तँलाई?
भर्खरै बारीतिर गएर शिशिरसँग के कुरा गर्नु भएको थियो त, जसको कारण शिशिरले मसँग जोडको तोड भएर कराउने आँट गरेको छ?
आमाले त्यस्तो मलाई केही भन्नुभएको छैन। यति हो कि राधा भाउजू कस्ती छन् भन्ने कुरा त मैले जमानादेखि देख्दै र भोग्दै आएको छु।
के भोगिस् र तैँले? अनि भाउजूमा त्यस्तो बैगुन के देखिस् र?
मैले बैगुन नदेखे पनि बुझ्न त सक्छु नि, किनकि तपाईँहरू उति बेला बिहे भएकै वर्ष छुट्टिएर बस्नु भएको रहेछ त। यदि राधा भाउजू राम्री र सबैसँग मिलेर बस्नुपर्छ भन्ने खालकी थिइन् भने बिहे भएको एक वर्ष नहुँदै आमासित छोरालाई छुट्याएर राख्न सक्थिन् त?
कुरा चाहिँ एकदमै सही गरे है शिशिरले, हेर्दै जाउँ।
त्यसैले राधा भाउजूको बैगुनको कुरा गर्ने हो भने त इतिहास तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ दाइ।
ए तिमी आइसक्यौ?
अँ आएँ दाइ।
ल ल, भित्र गएर ड्रेस फेर।
हस्।
अनि राधा भाउजू कहाँ जानुभएको त?
खै बारीतिर जान्छु भनेर हिँडेकी हो क्या अरे? अब म पनि एकैछिन त्यतिर जान्छु नि त।
ल ल जानुस्, तर भाउजूलाई राम्रोसँग सम्झाउनु होला है फेरि। सकेसम्म हामी सबैजना दायाँ बायाँ नगरी मिलेर बस्ने कोसिस गर्नुपर्छ। घर परिवार मिलेर बस्यौँ भने बाहिरी शत्रुहरूले औँला उठाउन पनि सक्दैनन्, नत्र शत्रुहरूको कारण घर तहस नहस हुन सक्छ।
ल ल, बस्दै गर, म एकैछिन बारीतिर जान्छु।
दर्शकवृन्द, अघि रिमाले सुनेका सबै कुराहरू अब यहाँ गर्नेछिन् है, हेरौँ है।
रिमा, अनि आज पहिलो दिन पढाइ कस्तो भयो त?
राम्रो भयो दाइ। अनि बसन्ते दाइ कामबाट त आउनुभएको छैन नि?
काममा गएको मान्छे यति चाँडै किन आउनु पाउँथ्यो र? बेलुकासम्म आइपुग्ला नि।
किन बहिनी, बसन्त दाई घरमा नहुँदा तिमीलाई एक्लो महसुस भयो हो?
त्यस्तो होइन दाइ, सधैँ घरमा आउने मान्छे आज घरमा नदेख्दा कस्तो कस्तो लाग्दो रहेछ।
ठिक छ, चिन्ता नगर, बसन्त दाई बेलुकासम्म पक्कै आउनेछन्।
त्यो कुरा त मलाई पनि थाहा छ दाइ, तर अघि नै कविराज दाइसँग किन झगडा गर्नुभएको?
झगडा मात्र होइन, यदि कुरा बुझेन भने लडाइँ पनि हुन सक्छ।
शिशिर दाई, सुरुमा तपाईँले आफ्नो रिसलाई अलि कन्ट्रोल गर्न सिक्नुहोस्। यसरी रिस र बल देखाउने मान्छे कहिल्यै सफल हुन सक्दैन। ठिक छ, कविराज दाईले त कुरा बुझ्न सक्नु भएन, तर तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ नि। बुझ्ने मान्छे भएर नबुझ्ने मान्छेसित झगडा गर्न खोज्नु मूर्खता होइन र?
भए पनि उनले आफ्नो स्वास्नीलाई पहिला सम्हाल्न सक्नु पर्यो नि त।
त्यस्तो होइन दाई, भोलि तपाईँले बिहे गर्नुभयो भने तपाईँको श्रीमती राधा भाउजूभन्दा अझै नबुझ्ने आउन सक्लिन्। त्यसबेला के गर्नुहुन्छ एकपटक सोच्नुहोस् त। मलाई राम्रोसित थाहा छ कविराज दाई यति बेला धर्म सङ्कटमा छन्। कविराज दाईले आफ्नो श्रीमतीको कुरा नसुन्ने हो भने उहाँको घरबार बिग्रन सक्छ। आमाको कुरा नसुन्ने हो भने आमा त झन् जन्मदाता नै भइहाल्नुभयो।
दर्शकवृन्द, हो नि, रिमाले जे कुरा गरिरहेकी छिन् एकदमै सही कुरा गरिरहेकी छिन्। हो दर्शकवृन्द, कविराजले एकातिर आफ्नो श्रीमतीको कुरा सुन्दै गर्दाखेरि आमालाई पर सारे जस्तो देखिएको छ भने अर्कोतिर आमा र भाइहरूको कुरा सुन्दै गर्दाखेरि कविराजको घरबार नै बिग्रिने जस्तो देखिएको छ। दर्शकवृन्द, अब आउँदा सहरीया बुहारी सिरियलका भागहरू निकै रोचक र नयाँ ट्विस्ट आउने भएको छ। हो दर्शकवृन्द, अब बाँकी भिडियोहरूमा के कस्तो होला त भन्ने जानकारीको लागि केही रियाक्सन र रिभ्यूसहित म तपाईँहरूसँग अर्को भिडियोमा आउने बाचाका साथ अहिले भने छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।